मलाई माफ गरिदेऊ। मेरा रोगी बाबाआमाको खुसीका लागि म उहाँहरूले रोजेको केटासँग विवाह गर्दैछु।
अनि हामी बिचको प्रेम।
मलाई बुझिदेऊ प्लिज। ओके
ताली ल।
दादा, दादा
होइन, मेरो स्वरले सातो भयो क्या सरको।
खोइ दादा फ्ल्यास इन भइसक्यो।
स्वनिकाजी, तपाईँको अस्ति त्याग भन्ने सिरियल सुटिङ हुँदै गर्दाखेरि तपाईँको मम्मीसँग मैले केही कुराहरू गरेको थिएँ कि अब के छ हजुरको छोरीको विवाह कहिले गराउँदै हुनुहुन्छ भन्ने विवाहको प्रसङ्ग अलिकति जोडेको थिएँ उहाँसँग होइन। के छ त तपाईँले जुवाई छान्नु भएको छ कि छैन छोरीको लागि भनेर भनेको, अब बढेकी छोरी आफैले छाने होला भनेर उहाँले भन्नुभएको थियो नि। के छ तपाईँले कतै जुवाई छान्नु भएको छ कि छैन मम्मीको लागि?
अस्ति असन जानुभएको थियो ज्वाइँ छान्नलाई,
एन्सर आयो, एन्सर आयो।
भनेपछि असनमा पाइन्छ,
ज्वाइँ छान्नलाई
अब मैले बोल्नु परेन, एन्सर आयो।
असनमा किन्न पर्ने।
होइन। हजुरले अब छान्ने कुरा गरिसकेपछि सामान जस्तो कुरा गरिदिनु भयो अनि मैले असन जानु भयो।
छन्ने हामी।
दर्शकवृन्द, म कलाकार विनोद श्रेष्ठ।
म स्वनिका बास्तोला।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ
तपाईँहरूको त सहकार्य धेरै ठाउँमा भइसकेको जस्तो लाग्छ मलाई, धेरैवटा सिरियलमा।
सिरियल हामीले कामहरू चाहिँ धेरै गरेका छौँ। अनि हाम्रो फर्स्ट काम भनेको चाहिँ जुठे हो। अनि then त्यसपछि त अरू पनि धेरै म्युजिक भिडियोहरू पनि गरेका छौँ। अब अहिले चाहिँ मिरामा जोडिन पुगेका छौँ। अब यो लगत्तै फेरि हामी मूल घरमा पनि जोडिँदैछौँ।
हजुर।
मूल घरमा, मूल घर चाहिँ कसको हो खास? हजुरको हो कि?
हाम्रो दर्शकहरूको होइन त दादा?
अनि हाम्रो मूल घर चाहिँ स्वनिकाजीले चाहिँ निर्माण गर्दै हुनुहुन्छ, त्यसमा म पनि जोडिन पुगेको छु।
ठिक छ। तपाईँहरूलाई एकले अर्कालाई सपोर्ट गरिराख्नु भएको रहेछ, एकले अर्कालाई सिरियलमा होइन सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई बधाई तथा धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
धेरै धेरै धन्यवाद छ।
मलाई लाग्छ तपाईँहरू एउटै फ्रेममा क्या अन्तर्वार्तामा पहिला पनि आउनु भएको थियो कि यो पहिलोचोटि हो?
एकचोटि आएको छौँ हामी, तर हामी दुईजना मात्र होइन। त्यसमा चाहिँ जुठेमा मेरो
ए अँ
सालो भन्ने हुनुहुन्छ दिपेन्द्र तिमल सिन्हा भन्ने भाइ।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो हजुर दुईजना चाहिँ अन्तर्वार्तामा आज फर्स्ट टाइम होला, यो हिस्ट्री क्रिएट होला।
हजुर, अन्तर्वार्तामा अन्त होइन, अन्त हामी दुईजना मात्रै चाहिँ फर्स्ट टाइम हो।
हजुर
मैले तपाईँहरूको बिचमा केही कुराहरू अध्ययन गरेको थिएँ कि त्यो बेला मैले काहीँ पनि पाइनँ कि दुईजना चाहिँ एउटै फ्रेममा
हजुर
हजुर, यो चाहिँ पहिलो हो हाम्रो।
हजुर
भनेपछि म पनि लक्की रहेछु।
हामी लक्की नै, हजुर त के लक्की हुनुहुन्छ।
स्वनिकाजी, जस्तो तपाईँ अहिले सिरियलहरूमा धेरैवटा सिरियलमा आइराख्नु भएको छ क्या, दर्शकले पनि एकदमै मन पराइराख्नु भएको छ। जुठेबाट तपाईँहरू सँगै पनि गर्नुभयो, कतिपय दर्शकले के भन्नुहुँदो रहेछ नि, यो जोडी चाहिँ एक सधैँ एउटै भइदिए त कस्तो हुन्छ होला भनेर इमेजिनेसन हुन्छ नि मान्छेको, त्यो इमेजिनेसन गर्दो रहेछ कि उनीहरूले सोच्दा रहेछन् क्या।
हजुर, सोच्नु पनि हुन्छ, हामीलाई कमेन्ट पनि गरिराख्नु भएको हुन्छ। त्यही भएर उहाँको कमेन्टलाई आत्मसात गर्दै हामी अहिलेसम्म सकेसम्म जोडिने भएर काम गरिरहेछौँ होइन, धेरै ठाउँमा।
तपाईँलाई आज तपाईँले एउटा कुरा बताइदिनुहोस् हामीलाई। हुन त छेउमा हुनुहुन्छ विनोद सर होइन, पक्कै पनि भन्नु हुँदैन होला, विनोद सरको एकदमै मनपर्ने कुरा के हो तपाईँलाई?
विनोद दाईको एकदमै धेरै मनपर्ने उहाँको भनेको चाहिँ एकदम सपोर्टिभ अनि काइन्ड हार्टेड।
Kind hearted.
हजुर।
उहाँको सबैभन्दा मन नपर्ने कुरो
ला त्यस्तो त छैन दादाको, एकदम स्विट होइछ त, त्यस्तो छैन।
होइन, त्यही पनि तपाईँले बताइदिनुहोस् आज, किन भन्दा उहाँको केही कुराहरू हुन्छ नि मान्छेको, यो चिज चाहिँ विनोद सरले सुधार्दा अझ राम्रो सुनमा सुगन्ध हुन्छ भन्ने हिसाबले आलोचना भनिँदैन यसलाई, त्यो कुराहरू चाहिँ कतिपय आफूलाई लागेको
नै नै नै
भन्दा हुन्छ,
कुरा चाहिँ सुधार्दा मौका पनि हुन्छ क्या।
होइन, नै नै यस्तो हो, किनभने अब मैले दादासँग सहकार्य गरेको लगभग 2 वर्ष भयो पनि क्रस भइसक्यो होला होइन।
भयो 2-3 वर्ष भइसक्यो।
आजसम्म अब हामीले सायद मैले दादासँग जति काम अरूको आर्टिस्टसँग गरेको छैन अहिलेसम्म होइन। अनि त्यो फेजमा एउटा दादाको यो बानी चाहिँ नभइदिए हुन्थ्यो, यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै ऊ नै थाहा पाएको छैन क्या मैले, सिरियसली।
भनेपछि नजिकबाट अझै चिन्नु भएको छैन।
ला यहाँभन्दा कति नजिक चिन्ने हो।
होइन, प्रायः आफूले नजिकमा चिनेको मान्छेको के हुन्छ, राम्रो पक्ष पनि थाहा हुन्छ र नराम्रो पक्ष पनि थाहा हुन्छ।
उहाँको त्यस्तो नराम्रो पक्ष छैन। अनि
छैन है, जस राम्रै राम्रो पक्ष।
राम्रो छ।
विनोद सर, यही प्रश्न मैले तपाईँलाई गरेँ, स्वनिकाजीको चाहिँ राम्रो पक्ष के लाग्छ यहाँलाई?
स्वनिकाजीको राम्रो पक्ष त्यही हो, सबै उहाँ पनि मिलनसार हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ उहाँ पनि होइन। यो यसो गरौँ न भन्दाखेरि नाइ कहिले पनि भन्नुहुन्न। सबभन्दा राम्रो, अझ एकदम राम्रो पक्ष भनेको त हामी कलाकारहरू अलिकति चर्चामा आउन साथ मै हुँ भन्ने पनले छुन्छ, त्यो छोको धेरै हामीले पाएका छौँ। र त्यस खण्डमा चाहिँ स्वनिका चाहिँ यति चर्चामा आउँदाखेरि पनि उसमा त्यो खालको पन मैले देखिनँ। मैले जति पनि प्रोजेक्टहरूमा उसलाई अफर गर्छु, उसले कहिले पनि न मसँग डिमान्ड गरिन् होइन, दादा हजुरले नै उ गर्नु भन्ने भन्ने होइन। अब डिमान्ड न त अरूले म यति बिना खेल्दिनँ, यति बिना गर्दिनँ भन्ने हुन्छ नि त, त्यो टाइपको चाहिँ मसँग चाहिँ त्यो खालको नेचर स्वनिकाले प्रेजेन्ट गरेको छैन होइन। अब अरूसँग थाहा छैन मलाई अरूसँग त, तर मसँग चाहिँ एकदमै मलाई कोअपरेट गर्नुहुन्छ उहाँले एकदमै। र हामीले गरेको कार्यहरू अहिलेसम्म राम्रा पनि छन्, राम्रा राम्रा कार्यहरू छन्। अस्ति भर्खर पनि एउटा प्रमोद खरेलको गीत पनि हामीले सँगै भिडियो काममा काम गऱ्यौँ, गीत राम्रो थियो। त्यसमा पनि जस्तै डिरेक्टरले हामी दुईजनालाई भनिसकेपछि डिरेक्टरले पहिला चाहिँ मलाई एकचोटि स्वनिकाजीलाई भनिदिनु भनिसकेपछि मैले उसलाई कुरा राखेपछि उसले यसो गीत गरौँ दाइ, मतलब गरौँ, आउटपुट राम्रो निकालौँ, पैसै सबै थोक होइन, काम चाहिँ राम्रो निकालौँ भन्ने खालको स्वभावको छ। त्यो चाहिँ एकदम बेस्ट हो, राम्रो पक्ष हो।
अब उहाँको नराम्रो पक्ष भन्नु पर्दाखेरि भनिदिनुहोस् आज तपाईँले, किनकि उहाँलाई पनि मैले यो अप्सन दिएको थिएँ तर उहाँले चुक्नुभयो, भनिदिनु भएन, त्यसमा उहाँको गल्ती हो होइन?
हजुर हजुर हजुर, यस्तो छ। नराम्रो पक्ष भनेको के हो भनेदेखि हामी कलाकारहरू चाहिँ एउटा दर्शकहरूको पोइन्ट कस्तो भन्छ, एउटा बिन्दु हो होइन। त्यो उहाँहरूले चाहिँ एकदमै निहालिरहनुहुन्छ हामीलाई होइन। अब त्यसमा चाहिँ हामीले कतिपय कुराहरू बोल्दै जाँदाखेरि के बोल्ने कसो बोल्ने भन्ने कुरा, अब हामी पनि त मान्छे हौँ नि त होइन। कहिलेकाहीँ भन्छ जिब्रो चिप्ल्यो भने जस्तो।
होइन, तपाईँले त बचाइदिनु आँट्नुभयो नि आज स्वनिकाजीलाई, किन उहाँ कतिपय कुरा हुन्छ नि त्यो पनि उहाँले मौका पाउनुहुन्छ सुधार्ने मौका क्या।
हजुर होइन, यस्तो छ, सुधार्ने मौका नै हिसाबले नै मैले उहाँलाई सुध्रिनको लागि नै यी कुराहरू मैले यी सन्दर्भ निकालेको हुँ होइन। किनभने हामीले अब बोल्दाखेरि हामी हामी होइनौँ, हामी हाम्रो होइनौँ कि हामी पब्लिकको हौँ होइन।
हो
त्यसले गर्दाखेरि एउटा समाजमा के असर पर्छ, एउटा व्यक्तिगत के असर पर्छ भन्ने कुरो हरेक कुराहरू चाहिँ सोचेर बोल्नु पनि जरुरी हुन्छ। हामी कलाकारहरूले कहिलेकाहीँ हामीले चाहिँ हाम्रो हिसाबले बोल्छौँ कि, हाम्रो हिसाबले बोल्दाखेरि हामी बिग्रिने हो होइन। अनि त्यो एउटा कुरो अब बोल्दै जाँदा यो धेरैमा पनि समस्याहरू यस्तो हुनसक्छ होइन। र त्यस्तो मनमा कपट होइन, स्वनिकाको मनमा कपट जस्तो मलाई लाग्दैन, किनभनेदेखि मैले धेरै सहकार्य गरेको छु उसँग, त्यसले कपट छ जस्तो मलाई लाग्दैन। तर अब त्यो कतिपय कहिलेकाहीँ बोल्दाखेरि त्यसो बोल्ने क्रममा त्यही त हो नि, अब मान्छेहरूले सुन्ने बुझ्ने हेर्ने दृष्टिकोण गलत हुँदाखेरि पनि आफू गलत होइन्छ कहिलेकाहीँ होइन। अब सन्दर्भ त्यस्तै त्यस्तै कुराहरू पनि आउन सक्छ यहाँ होइन। त्यसले गर्दाखेरि ती कुराहरू ती टपिकमा हामी नजाउँ, किनभने त्यो छुट्टै टपिक हो। आज हामी मिराको सेटमा छौँ, मिराको सन्दर्भमा कुरा अलि बढी गर्दाखेरि चाहिँ औचित्य हुन्छ जस्तो लाग्छ मलाई।
होइन, मिराको पनि ल्याउँछु मैले, मिराको कुरा पनि ल्याउँछु।
अब त्यही त मैले भने नि, अब यहाँ कस्तो छ भने स्वनिकाजीको बिहेभियरमा मैले खोट लाउने ठाउँ छैन मसँगको चाहिँ है।
हो
अब अरूसँग मलाई थाहा छैन के कसो, किनभने कतिपय व्यक्तिहरू भन्छ नि एउटा कसैको केही नबोल्दा पनि केही सङ्गति नगर्दा पनि अनुहार हेरेकै रिस उठ्छ भन्ने टाइपका पनि व्यक्तिहरू हुन्छन् कि होइन, त्यस्ता हुन्छन् कि होइन।
हुन्छ, कति कति
तर त्यो अब उहाँ जस्तै स्वनिकासँग त यत्रो एक त सहकार्य यत्रो गरिएको छ होइन, त्यस अर्थमा पनि मैले नराम्रो पक्ष चाहिँ मैले देखेको छुइनँ।
देख्नु भएको छैन, राम्रो पक्ष देखेको छुइनँ भन्नाले आमामामा तपाईँ त यहाँबाट इन्डिया जानुभयो, श्रीलङ्का जानुभयो, पुरै पाकिस्तान घुमाएर ल्याएर राम्रो देखाएको छुइनँ भन्नुभयो नि।
यस्तो छ, अब तपाईँको प्रश्नलाई मैले कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने कुरामा भूमिका बाँधे मात्रै हो।
हजुर हजुर, धेरै नै टाढो भूमिका पनि यहाँ हो र तपाईँ भए भरको काठमाडौँ आउनलाई होइन पुरै घुमेर आउनुभयो कि।
त्यही हो कि
स्वनिकाजी, तपाईँको अस्ति त्याग भन्ने सिरियल सुटिङ हुँदै गर्दाखेरि तपाईँको मम्मीसँग मैले केही कुराहरू गरेको थिएँ कि, उहाँले चाहिँ के भन्नुभएको थियो भने, अब मैले कुरा गर्दै जाँदाखेरि अब के छ हजुरको छोरीको विवाह कहिले गराउँदै हुनुहुन्छ भन्ने विवाहको प्रसङ्ग अलिकति जोडेको थिएँ उहाँसँग होइन। के छ त तपाईँले जुवाई छान्नु भएको छ कि छैन छोरीको लागि भनेर भनेको, अब बढेकी छोरी आफैले छाने होला भनेर उहाँले भन्नुभएको थियो। कुनै दिन म मौका पाएँ भने पक्कै यो प्रश्न गर्छु भने मैले कसम खाएको थिएँ कि। के छ तपाईँले कतै ज्वाइँ छान्नु भएको छ कि छैन मम्मीको लागि?
अस्ति असन जानुभएको थियो,
एन्सर आयो, एन्सर आयो।
ज्वाइँ छान्नलाई,
भनेपछि असनमा पाइन्छ,
ज्वाइँ छान्नलाई
अब मैले बोल्नु परेन, एन्सर आयो।
असनमा किन्न पर्ने।
होइन, हजुरले अब छान्ने कुरा गरिसकेपछि सामान जस्तो कुरा गरिदिनु भयो अनि मैले असन जानु भयो
छान्ने हामी।
अनि डाइरेक्ट कहिले बिहा भन्न अप्ठ्यारो लागेर मैले घुमाएर गरेँ कि खास।
अघि मैले जस्तै।
होइन, यस्तो हो, जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ माथिबाटै लेखेर आएको हुन्छ अरे। म चाहिँ त्यसैको प्रतीक्षामा छु। मैले छानेको छ, म यस्तो छु उस्तो छु भन्ने कुरा त्यस्तो छैन। म अहिले काममा नै फोकस गरिरहेको छु, किनभने मलाई फर्स्ट करियर बनाउनु छ।
तर तपाईँले छानिसक्नु भएको छ अरे, मनमा बसालिसक्नु भएको छ अरे कुनै एउटा राजकुमारलाई जसले चाहिँ घोडामा आएर तपाईँलाई विवाह बन्धनमा विवाह गरेर लिएर जाओस् भनेर।
त्यो त एकादेशको कहानी हो, कथामा मात्रै सुहाउँछ दादा, अहिलेको जमानामा त के को त्यो छैन।
कथा छैन छैन है। अब छ नि, मैले प्रसङ्ग अलिकति मिराको जोड्छु पहिला होइन। यो सिरियल अब कहिलेबाट आउँदैछ सर होइन? जस्तो तपाईँहरू लामो समयपछि फेरि एउटै सिरियलमा मार्फत आउँदै हुनुहुन्छ, त्यो पनि तपाईँको होम प्रोडक्सन होइन, अब उहाँ पनि खेल्दै हुनुहुन्छ, यसमा अरू को को कलाकार हुनुहुन्छ अलि यो पनि जोडौँ।
हजुर हजुर। हामीसँग मेरा गुरु सबिन बास्तोला हुनुहुन्छ, त्यसै गरेर दिजु सपना श्रेष्ठ हुनुहुन्छ, मन दिदी मन महर्जन दिदी हुनुहुन्छ, हाम्रो जनक राम नेउपाने दादा हुनुहुन्छ, आरबी कटवाल सर हुनुहुन्छ, इभन अब स्वनिकाजी हुनुहुन्छ, त्यसपछि अब म आफै पनि यसमा प्ले गर्दैछु, सविता थपलिया हुनुहुन्छ। अब यसै गरी अरू पनि आर्टिस्टहरू हुनुहुन्छ। अब धेरैजना आर्टिस्टको हुनुहुन्छ यसमा होइन। अब सबैजनाको नाम यहाँ हुँदाखेरि तपाईँको प्रोग्रामै काम मेरो कलाकारले मात्रै भरिन्छ, त्यसले गर्दाखेरि यो सीमित मैले चाहिँ
जस्तो नि अब ठिक छ, त्यतिले मात्रै भरिन्छ भन्नु भने अब यो सुटिङ यतिखेर तपाईँको सुटिङ भइरहेको ठाउँमा आएको छु। आज भर्खरै बिहान मुहुर्त पनि भयो होइन, मुहुर्त भए लगत्तै सुटिङ स्टार्ट पनि भइहाल्यो कि एकै दिन होइन।
हजुर हजुर हजुर
कतिले चाहिँ के गर्छन् भने मुहुर्त गरेपछि अब फलाना दिनबाट सुटिङ जाने भनेर चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ कि, तर तपाईँको चाहिँ सुटिङ के अरे मुहुर्त सक्यो ल जाउँ जाउँ सुटिङ गरौँ।
हजुर हजुर सुटिङ यो चाहिँ मैले किन गरेको भनेदेखि नि, जब यो एक त हामी आउट अफ भ्याली आएको छौँ मैले, अर्को कुरा चाहिँ जब मुहुर्त गर्ने भन्ने बित्तिकै कलाकारहरू आफैमा मुडमा आइसकेका हुन्छ, म यो प्रोग्राम यो प्रोजेक्टको लागि आएको हुँ, म यो हुँ भनेर। र अर्को कुरा हामीले सबै कलाकारहरूलाई चाहिँ पहिले नै क्यारेक्टरहरू दिइसकेका हुन्छौँ होइन। भनेपछि उहाँहरू अब जब कलाकारै मुडमा आउँछन् भने हामी मेकरलाई किन सुटिङ नगर्ने त भनेर सुरु गरिदिएको मात्रै हो।
यो चाहिँ नि टेलिभिजनको लागि पनि हुनेछ अथवा युट्युब च्यानलको लागि मात्रै हुनेछ, के हुनेछ खास?
यो अहिले हाललाई चाहिँ मिरा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आउँदैछ। सबै दर्शक महानुभावहरू हेरिदिनु होला र मिरा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ। मेहनत गरेका छौँ, गर्दैछौँ, राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र मैले बारम्बार भन्ने गरेको छु, अब सबै कुरामा सबै कुरा मैले मात्रै जानेको छु, म भन्न पनि मिल्दैन, भन्न पनि सुहाउँदैन, मबाट पनि त्रुटि हुनसक्छ, हामी मेकरबाट पनि त्रुटिहरू हुनसक्छ। ती कुराहरूलाई चाहिँ तपाईँहरूले औँल्याएर चाहिँ कमेन्टमा चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभयो भने त्यो अनुसार हामीले चाहिँ सुधार ल्याउनेछौँ। र हाम्रो मिरालाई माया गरिदिनु होला, मिरा सिरियललाई। तपाईँहरूलाई चाहिँ निराशा बनाउने किसिमले चाहिँ हामी अगाडि बढ्ने छैनौँ। पक्कै पनि मनोरञ्जन दिनेछौँ, चेतना दिनेछौँ, चेतना सँगसँगै मनोरञ्जनलाई मिक्स गरेर हामी लिएर जानेछौँ। यही समसामयिक विषयलाई लिँदाखेरि पनि हामीले चेतना कुराहरूलाई चाहिँ त्यसमा चाहिँ थपेर हामी लिएर जानेछौँ। यो समाजमा एउटा नयाँ चेतना आओस्, सबैमा चेतना आओस् भन्ने चाहिँ मूल धारले चाहिँ मैले निर्माण गर्न खोजेको हुँ।
जस्तो अहिले सिरियलको बाढी आएको छ कि एक प्रकारले हेर्ने हो भने हप्तामा नभए पनि हजारवटा सयवटा त आउन थालेछ। देश तथा विदेशमा पनि नेपालीहरूले कतिपयले सिरियल बनाएर हालेको अपलोड गरेको देखिरहेको छौँ हामीले। यत्रो सिरियलहरू बनिरहेको छ होइन, त्यही सिरियलको भिडमा तपाईँको यो सिरियल पनि आउँदैछ मिरा होइन। अलिकति कडा प्रश्न गर्दैछु, माइन्ड नगर्नु होला, माफी चाहन्छु है।
Please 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 sure please.
त्यत्रो भिडमा चाहिँ तपाईँको यो सिरियल दर्शकले किन हेरिदिने, के को लागि हेरिदिने, कसको लागि हेरिदिने?
यो किन हेर्नु भन्दाखेरि पनि यसमा यो हाम्रो जुन मिरा सिरियल भन्ने चाहिँ जुन हामी मेकिङ गर्दैछौँ, एक त यो आफैमा मैले भने नि, मैले मेरो कला यात्रा अहिले 26-27 वर्षको रनिङमा मेरो अनुभवले मलाई दिएको ज्ञानले मैले सबै कुराहरूलाई चाहिँ समेटेर यो निर्माण गर्न खोजेको छु। र अर्को कुरा चाहिँ अरूहरू पनि राम्रो छ, अरू जस्तो सिरियलको भिडमा मैले निर्माण गर्न खोजेको छु त्यो आफ्नो ठाउँमा छ। जसरी कलाकारहरूले मैले चाहिँ के सोच बनाएँ भने मैले अरू अरू प्रोजेक्टमा काम गर्दा त मलाई यति धेरै माया गरिदिइरहनु भएको छ दर्शकहरूले, म पर्सनली व्यक्तिगत मलाई यति धेरै माया गरिदिरहनु भएको छ भने मैले गरेको काममा त झन् म अझ राम्रो गर्न सक्छु होला, मेरो सोचले म काम गर्न सक्छु होला नि त। अरूको प्रोजेक्टमा काम गर्दा त अरूको सोचमा मैले जस्ट अभिनय मात्रै गर्ने हो, यहाँ त मैले मेरो सोच नै अगाडि ल्याउन सक्छु। अनि ती कुराहरूले गर्दा चाहिँ दर्शकहरूलाई मैले जति पनि गरेका सिरियलहरूमा चाहिँ बाहिर ल्याउन नसकेका कुराहरू म मिरा मार्फत चाहिँ बाहिर ल्याउन खोज्दैछु कि, अनि त्यसले गर्दाखेरि दर्शकले हेर्नुपर्छ र माया गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र बिल्कुलै नयाँ टेस्ट पाउनुहुन्छ मिराबाट उहाँहरूले। पृथक कथा छ, पृथक उसमा गएको छौँ, हुन त समसामयिक नै हो तर पनि प्रस्तुति पृथक हुन्छ हामीमा, हाम्रोबाट चाहिँ। त्यसले गर्दाखेरि रुचाउनुहुन्छ जस्तो मलाई लाग्छ। मैले बारम्बार भन्ने गरेको छु। अब मैले अघि पनि भने कमी कमजोर हुन सक्ला काम गर्दै जाँदाखेरि, अब त यहाँहरूले नै दर्शकहरूले नै सल्लाह सुझाव दिनुहोला र हामी निरन्तर काम चाहिँ गर्ने नै छौँ। र अब हेर्ने किन हेर्नै पर्ने भनेर भन्छु भने आजसम्म 27 वर्षको अन्तरालमा व्यक्तिगत हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ मलाई यति धेरै रुचाइदिनु भएको छ, यति धेरै माया दिनुभएको छ भनेदेखि होइन, अब मैले गरेको कामलाई नहेर्ने भन्ने त कुरै आउँदैन। मलाई पूर्ण विश्वास छ मेरो दर्शकहरूले मलाई हेर्नुहुन्छ र मेरो मिरालाई हेर्नुहुन्छ।
ए यो क्षेत्रमा आउनुभएको चाहिँ कति वर्ष भयो अहिले खास?
म 27 वर्ष रनिङ छ मेरो, अहिले 27 वर्ष चल्दैछ, 26 वर्ष पुरा भएर।
27 वर्षको उमेर है। उमेर त ठ्याक्कै बताइदिनु भयो त तपाईँले, चिप्ल्यो त जिब्रो।
होइन, जिब्रो चिप्ल्या छैन, 27 वर्ष रनिङ छ मात्रै भनेको छु। उमेर त मेरो कहाँ 27 वर्ष भनेको छु त।
स्वनिकाजी, जस्तो उहाँसँग काम गर्दा चाहिँ तपाईँलाई
र अर्को कुरा, उमेरको कुरा निकाल्नुभयो। आज 2081 साल असोजको 6 गते हाम्रो स्वानिकाजीको बर्थडे।
आज ओहो ल ह्याप्पी बर्थडे, ल ल ताली बजाइदिनु सबैजनाले।
उहाँलाई चाहिँ म चाहिँ प्रोग्राम मार्फतै बर्थडे विस गर्छु।
Thank you दादा, thank you दादा, thank you so much दादा,
मेरो गिफ्ट त्यही हो, प्रोग्राम मार्फत मैले चाहिँ ह्याप्पी बर्थडे टु you, सुस्वास्थ्य रहनु, राम्रो गर्नु, राम्रो गर्दै जानु।
यो आज surprise भयो त।
Thank you. हजुरको ब्लेसिङ रहोस् सधैँ। Thank you.
अब आज जुठेको, ए जुठे भने सरी, तपाईँको आज बर्थडे पनि रहेछ होइन, अब हामीलाई के दिनुहुन्छ?
ए
ल
उल्टो, हामी त उल्टो लिन्छौँ।
मिरा यत्रो दिइरहेछौँ हामीले, यहाँभन्दा ठुलो
त्यो त उल्टो भयो।
ओहो
त होइन
अनि
ल
केही छैन हामीसँग, मिरा यत्रो दिएछौँ, यही काफी हो।
जस्तो प्रश्न त्यस्तै उत्तर।
हामी उल्टो लिन्छौँ भनेको त मिरा, तर मिरा कहाँ हुनुहुन्छ, लिएर जानु पर्यो नि त।
तर सही हो,
कहाँ यति छिटो देखाउँछौँ त हामी?
हामी युट्युब च्यानल मार्फतै दिँदैछौँ।
एकैचोटि।
होइन, म उता घरमा लानको लागि घरमा ठिक्क पारेर राख्नु पर्यो नि। मिरा कहाँ हुनुहुन्छ?
ए हामीले ऊ भरिदिइसकेका छौँ, मेमोरी भरे छैन
भाउजूहरूले मार्नु होला नि
भाउजूहरू
तपाईँलाई।
डुबाउनु लास्टमा मलाई
अहिलेसम्म त एउटा मात्रै हुनुहुन्छ।
भाउजू नै होइन, हरूले मार्नु होला भन्नुभयो त।
होइन, भाउजू देखिसकेको छ, उहाँ के अरे सोनिकाले देखिसकेको छ।
एकजना पनि देख्नुभयो?
अब डुबाउनु भयो, मलाई डुबाउनु भयो। अब जस्तो छ नि स्वनिकाजी, तपाईँ जुठेबाट तपाईँको यो जोडी एकदम पपुलर भयो क्या, अब भविष्यमा फेरि पनि जुठेमा तपाईँ हुनुहोला नहोला त्यो तपाईँहरूको विचार हो होइन, अब तपाईँहरूको के हो कसो हो त्यो त हामीलाई थाहा भएन। तर जुन तपाईँ दुईजनाको केमिस्ट्री भन्नु, डाइलेक्ट भन्नु होइन, उहाँ आर्मीसम्म हुनुहुँदो रहेछ होइन, त्यो एउटा यति भावुक थियो कि एउटा दृश्य मैले अस्ति भर्खर टिकटकमा पनि देखेको थिएँ र मैले खोज्दै जाँदा हिजो मैले भेटाएँ होइन, उहाँ चाहिँ विदेश जान आँट्नु भएको रहेछ, विदेश कि पल्टनमा जान आँट्नु भएको रहेछ होइन, तपाईँले चाहिँ उहाँलाई रोक्दै हुनुहुन्थ्यो कि आज दर्शकलाई त्यो
विदेश होइन, पल्टनमा।
त्यो एक्टिङ गर भन्ने होला।
जुटेको, त्यो दर्शकलाई त्यो होइन त्यो ताजा गरिदिउँ न।
अब मलाई यो इन्टरभ्यूमा एक्टिङ गर्न आउँदैन कि,
होइन होइन, मैले भनेको त्यो तपाईँले गरेको हो नि त, त्यो त उहाँको होइन, तर दर्शकले साह्रै मन पराउनु भएको छ त्यो डाइलेक्ट। आज त्यो एकदमै
मैले त बिर्सेँ,
मैले नि बिर्सेँ।
मार्मिक गरिदिनुहोस् न,
कुन डायलग चाहिँ बिर्सेँ
इन्टरभ्यूमा पनि एक्टिङ हुन्छ भने
अलिकति गरिदिनु, होइन अलिकति गरिदिनु भने दर्शकलाई त्यो दिनको कुराहरू ताजा हुन्छ नि।
मैले त बिर्सेँ, त्यो डायलगै याद छैन मलाई, धेरै अगाडिको सिन हो त्यो
मैले नि बिर्सेँ दादा।
त्यही त, त्यो चाहिँ एकदमै एकदमै मार्मिक लाग्यो क्या त्यो सिन हेर्दाखेरि, कतिपय मान्छे रोए क्या त्यो।
त्यो त जमानाको सिन हो,
हो र।
तल कमेन्टमा हेरेँ मैले, कमेन्टहरू सबै पल्टाएर हेरेँ, त्यहाँ धेरै कमेन्टहरू देखेँ, यो सिनले चाहिँ मलाई एकदम भावुक बनायो भने
कतिपय होइन धेरै
कमेन्ट स्क्रोल गर्नुभयो होला, पल्टाउनु भयो त्यो पल्टाएर।
होइन, हेर्दै गएँ, मलाई लगभग 3 घन्टा लागेको थियो, सबै सार्दै गएँ सार्दै गएँ क्या।
पल्टाएर बुझ्नुभयो।
ए म त कमेन्ट पल्टाएर मोबाइलै
त्यो हामीले बिर्सिसक्यो, यादै छैन त्यस्तो।
सिरियसली बिर्सेँ त्यो।
कुनै एउटा जस्तो विनोद सर र तपाईँ भएको छ नि, कुनै एउटा डाइलग याद भएको ताजा ताजा कुनै एउटा
दादा हजुरले भन्दैछु कुनै।
अस्ति भर्खर एउटा हामीले म्युजिक भिडियो गरेका थियौँ होइन, अनि त्यो म्युजिक भिडियोमा चाहिँ हाम्रो अगाडि फर्स्टमा त एउटा डायलग पनि थियो कि, त्यो डायलग बोलेर सुनाइदिउँ न त।
ल
ए मलाई माफ गरिदेऊ, मेरा रोगी बाबाआमाको खुसीका लागि म उहाँहरूले रोजेको केटासँग विवाह गर्दैछु।
अनि हामी बिचको प्रेम।
मलाई बुझिदेऊ प्लिज। ओके
ताली ल।
दादा, दादा
होइन, मेरो स्वरले सातो भयो क्या सरको त।
खोइ दादा फ्ल्यास इन भइसक्यो।
ए
ल ठिक छ। अब तपाईँको यो मिरा चाहिँ कहिलेबाट आउँदैछ?
हाम्रो यो मिरालाई चाहिँ अब कार्तिक महिनाभित्र ल्याउने सोचमा छु म। तिहार कार्तिक महिनाभित्रमा
कार्तिकमा? कस्तो महिना छान्नुभएछ फेरि?
अन्त राम्रो छ महिना, राम्रो छ त्यो महिना, किनभनेदेखि दसैँ सकेसम्म तिहार अगाडि नै मैले सोच बनाएको छु।
तर राम्रो छ।
अब तर जोस तिहारको हाराहारी रेसियोमा
कतिको आशावादी हुनुहुन्छ यसमा?
आफ्नो कामप्रति त आशावादी भइएन भनेदेखि त ऊर्जा कहाँबाट आउनु फेरि?
आशावादी भइ नै हाल्छ, सही।
अन्त ऊर्जा ल्याउनको लागि पनि आशावादी हुनुपर्ने जरुरी छ।
अब आउँदै गरेको यो मिरा नामको सिरियल तपाईँको होम प्रोडक्सनबाट बन्दै गरेको सम्पूर्ण यहाँको इन्टायर टिमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ होइन।
Thank you so much.
यो सिरियल धेरैभन्दा धेरै दर्शकले हेरेर चाहिँ जसरी अगाडिका सिरियलहरूलाई दर्शकले मन पराउनु भएको थियो होइन, तपाईँको त्याग सर हिटै छ अहिले होइन, चर्चाको शिखरमा चाहिँ अलिकति प्रमोसन गरिदिउँ, तपाईँ पनि मक्क पर्नुहुन्छ, भरे फेरि फोन गरेर दाइ त्याग त नाम आएन नि भन्नुहुन्छ उहाँले फेरि होइन।
भन्ने हो त।
अनि सबैजनाले तपाईँहरूको सिरियल राम्रो होस् भनेर चाहिँ कामना पनि गरून्, भगवान्सँग प्रार्थना पनि गरून्, हामी यही शुभकामना दिन चाहन्छौँ। हस्।
हजुर, thank you so much, thank you so much.
Thank you, thank you.
अन्तिममा म एउटा शब्द भन्न चाहन्छु। आउँदै गरेको विजयादशमी र शुभ दीपावलीको सम्पूर्ण कलाप्रेमी महानुभावहरूमा चाहिँ म कलाकार विनोद श्रेष्ठको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
म स्वानिका बास्तोलाको हार्दिक मङ्गलमय शुभकामना।